र स्वागत छ हाम्रो भोलिमेट्रिक एनालाइसिसको अर्को भिडियोमा। आज चाहिँ हामी इक्विभ्यालेन्ट वेटकै बारेमा कुरा गर्छौँ, तर आज चाहिँ हामी एसिड बेस र साल्टको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ र हामी टाइम खर्च नगरिकन सकेसम्म छिटोभन्दा छिटो धेरै क्वेसन हामी सिक्ने कोसिस गर्दैछौँ है त। ल, इक्विभ्यालेन्ट वेट अफ एसिडको बारेमा बुझौँ है त। हामीले इक्विभ्यालेन्ट वेट अफ एसिड भन्ने बित्तिकै ई आयो। ई भनेको चाहिँ हाम्रो के हुन्छ, molecular weight M upon basicity N भनेर भनिन्छ। अब यो एम भनेको के हो, मोलिकुलर वेट भयो, एन भनेको बेसिसिटी, ई भनेको त हाम्रो इक्विभ्यालेन्ट वेट नै भइहाल्यो। अब यहाँ नयाँ टर्म के सुन्यो भन्दाखेरि बेसिसिटी सुनियो जस्तो लाग्यो। अब बेसिसिटी भनेको के हो भन्दाखेरि नम्बर अफ रिप्लेसेबल हाइड्रोजन भनौँ। सो जस्तै नम्बर अफ हाइड्रोजन एटम भनेको हाम्रो के हो, बेसिसिटी, त्यसलाई हामीले यन भनेर भनौँ। इक्विभ्यालेन्ट वेट भनेको के रहेछ, molecular weight upon basicity, molecular weight upon number of replaceable hydrogen atom. अब हामी एउटा क्वेसन गरेर हेरौँ है त। जस्तै एसिडको कुरा हुँदैछ हामीले यहाँ, यो एसिडको लागि हो है, फेरि यो हाम्रो अहिलेको लागि के रहेछ, एसिडको लागि हो यो चाहिँ। यो फर्मुला चाहिँ के हो, जस्तै एसिडको लागि चाहिँ ई भनेको के हो, मोलिकुलर वेट अपन बेसिसिटी भनेर बुझौँ। अब एउटा एसिडको हेरौँ, H2SO4, यसको पहिला मोलिकुलर वेट निकालौँ। मोलिकुलर वेट कति हुन्छ, 98 हुन्छ, गर्न सकिन्छ। अब बेसिसिटी भनेको के हो, नम्बर अफ रिप्लेसेबल हाइड्रोजन हो। यहाँबाट कतिवटा हाइड्रोजन निकाल्न सकिन्छ हामीले, दुईवटा हाइड्रोजन निकाल्न सकिन्छ। भनेपछि यनको भ्यालु कति भयो, 2 भयो। भनेपछि ई भनेको कति हुन्छ, 98 बाई 2 हुन्छ। भनेपछि कति भयो यसको इक्विभ्यालेन्ट वेट, 41, 49 भयो। अब केही एसिडहरू छन्, म त्यो एसिडहरूको बारेमा लेख्छु। जस्तै हाइड्रोक्लोरिक एसिड HCl, HCl को के हुन्छ, मोलिकुलर वेट कति छ, 36.5 छ। यन भनेको बेसिसिटी कति छ, 1 छ। नाइट्रिक एसिड हेरौँ, नाइट्रिक एसिड भनेको HNO3, जस्तै HNO3 HCl भयो, HNO3, HNO3 को चाहिँ मोलिकुलर वेट कति छ, 63 छ। यसको रिप्लेसेबल हाइड्रोजन कति छ, 1 छ। अब यहाँबाट तपाईँले चाहिँ इक्विभ्यालेन्ट वेट आफै क्यालकुलेट गर्न सक्नुहुन्छ। अब यसको इक्विभ्यालेन्ट वेट 36.5 नै हुने हो, वानले डिभाइड गर्दा यसको 63 नै हुने भयो। HNO3 को भयो। एसिटिक एसिडको हेरौँ, एसिटिक एसिडको कति हुन्छ, CH3 CH3 COOH, यसको चाहिँ वेट हेरौँ। एसिटिक एसिडको हाम्रो मोलिकुलर वेट एम बराबर 60 हो भने एनको भ्यालु 1 छ। एसिटिक एसिड पछि आउँछ सल्फ्युरिक एसिड। सल्फ्युरिक एसिड भनेको H2SO4 भर्खरै गरेको हामीले यम भनेको यसको 98 हुन्छ, यसको एन भनेको बेसिसिटी 2 हुन्छ, 98 बाई 2 भनेको 49। त्यसै गरी हामी अक्जालिक एसिडमा आउँ। अक्जालिक एसिड भन्ने बित्तिकै के भयो, COOH2, यसको के हुन्छ मोलिकुलर वेट हाम्रो चाहिँ अक्जालिक एसिडको चाहिँ पनि यसको चाहिँ 90 हुन्छ, 90 हुन्छ। अब यसबाट चाहिँ रिप्लेसेबल हाइड्रोजन आयन एटम चाहिँ दुईवटा हुन्छ, सो एन इक्वल्स टु 2 गर्न सकिन्छ, 90 बाई 2 45 भइहाल्यो। अक्जालिक एसिड हाइड्रेटेडको कुरा गरौँ, COOH2.2H2O, यसको चाहिँ के भयो भन्दा मोलिकुलर वेट चाहिँ बढ्यो, किनकि पानीले गर्दाखेरि यो H2ले गर्दाखेरि, त्यही भएर मोलिकुलर वेट यसको के हुन्छ, कति हुन्छ, 126 हुन्छ भने एनको भ्यालु चाहिँ टू नै रहिरहेको छ। फस्फोरिक एसिडमा, फस्फोरिक एसिड भनेको H3PO4 को कुरा गरौँ, यसको मोलिकुलर वेट चाहिँ हाम्रो 98 छ भने हाम्रो बेसिसिटी कसको कति छ, यसको 3 छ। अब यो डाटा चाहिँ तपाईँ यो डाटाहरू युज गरेर तपाईँले के गर्न सक्नुहुन्छ, यसको चाहिँ इक्विभ्यालेन्ट वेट निकाल्न सक्नुहुन्छ यी एसिडहरूको बारेमा। सकिन्छ। अब H3PO2 को बारेमा नि हेरौँ एकछिन। H3PO2 को हेरौँ, यसको चाहिँ वेट स्ट्रक्चर हेरौँ, O H O H H। अब यहाँ हेर्नुहोस्, यो हाइड्रोजन र यो हाइड्रोजन यहाँबाट कहिले पनि निक्लिँदैन, यो दुईवटा हाइड्रोजन यहाँबाट कहिले पनि निक्लिँदैन, यो हाइड्रोजन मात्र निक्लिन्छ। भनेपछि यसको बेसिसिटी कति हुने भयो, 1 हुने भयो। सो यन बराबर कति हुने भयो त, यन इक्वल्स टु 1 हुने भयो। यसको वेट निकालौँ। वेट निकाल्नको लागि हामीले के गर्न सकिन्छ, हाइड्रोजन कतिवटा छ, तिनवटा, so 3 into H plus oxygen कतिवटा, दुईवटा, so 2 into O plus phosphorus एउटा, सो 3 इन्टु 1 हाइड्रोजनको वेट प्लस 2 इन्टु अक्सिजनको वेट 16 प्लस फस्फोरसको वेट कति हो, 31 हो। यति गरिसकेपछि हाम्रो कति आयो, 66 आयो। अब 66लाई हामीले के गर्नु पऱ्यो, 1ले डिभाइड गर्नु पऱ्यो। 66लाई हामीले 1ले डिभाइड गर्यो भने यसको इक्विभ्यालेन्ट वेट कति आयो, 66 नै आयो। यति गर्न सकिन्छ। अब अर्को क्वेसनमा जाउँ, H3PO3मा जाउँ। H3PO3 को चाहिँ मोलिकुलर स्ट्रक्चर हेरौँ, यस्तो हुन्छ, O O H H, जस्तै यो पनि ओ भयो, यो चाहिँ के भयो, एच भयो। अब यहाँ हेर्नुहोस्, यो हाइड्रोजन निक्लिन्छ र यो हाइड्रोजन निक्लिन्छ, यसरी टुक्रिन्छ यहाँबाट।
तर यो हाइड्रोजन निक्लिन सक्दैन, भनेपछि दुईवटा मात्र हाइड्रोजन निक्लिन्छ। एन इक्वल्स टु 2 भयो, यसको एन इक्वल्स टु 2 भयो, ठिक छ। अब यसको वेट निकालौँ। यसको वेट कति हुन्छ? तिनवटा हाइड्रोजन छ, so 3 into H plus oxygen कतिवटा छ? अक्सिजन पनि कतिवटा छ? तिनवटा छ। H3PO3 भनेपछि O3 into O गर्न सकिन्छ, प्लस फस्फोरस त एउटै नै छ। सो 3 इन्टु 1 प्लस 3 इन्टु कति गर्न सक्छ? अक्सिजनको 16 प्लस फस्फोरस कति हुन्छ? 31 हुन्छ। यसरी चाहिँ हाम्रो के आयो? मोलिकुलर वेट आयो। हाम्रो के छ? यन बेसिसिटी भन्छ। मोलिकुलर वेट अपन यन गऱ्यो भने हामी के निकाल्न सकिन्छ? इक्विभ्यालेन्ट वेट इजिली निकाल्न सकिन्छ। अब हामी चाहिँ बेसतिर, बेसको चाहिँ हामी के गरौँ? इक्विभ्यालेन्ट वेट ई, यसको चाहिँ के हुन्छ? Molecular weight upon N नै हुन्छ यसको। यो चाहिँ यन भनेको चाहिँ अब चाहिँ के हुन्छ? एसिडिटी, ACIDITY। अघि के थियो? बेसिसिटी थियो, अहिले एसिडिटी हुन्छ। बेसिसिटी भनेको के थियो? नम्बर अफ रिप्लेसेबल हाइड्रोजन थियो, हाइड्रोजन एटम थियो भने एसिडिटी भनेको के हुन्छ? नम्बर अफ के हुन्छ? Ionizable OH, hydroxyl ion भनौँ न, hydroxyl, number of ionizable hydroxide। यो गरियो भने यसको चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। अब हामीले बेसको बारेमा पनि हेरौँ केही। अब जस्तै एनएओएचको बारेमा हेरौँ। एनएओएचको चाहिँ हामी इक्विभ्यालेन्ट वेट निकाल्न सिकौँ। एनएओएचको इक्विभ्यालेन्ट वेट निकाल्नको लागि हामी के गर्छौँ? E equals to molecular weight M by N गर्नु पऱ्यो। एनएओएच हेर्ने, एनए प्लस प्लस OH माइनस हुन्छ। यहाँ ओएच कतिवटा? एउटा मात्र निक्लिन्छ नि त। जस्तै एनएलाई टुटाउने हो भने, एनएओएचलाई टुटाउने हो भने एउटा मात्र OH माइनस आयन आउने भयो। जस्तै त्यसको भ्यालु भनेपछि ओएच माइनस आयन एउटा आयोनाइजेबल हुने भयो भने, ओएच माइनस एउटा निक्लिने भयो भने एनको भ्यालु कति हुने भयो? एसिडिटीको भ्यालु 1 हुने भयो। अब मोलिकुलर वेट अपन हामीले के गर्न सकिन्छ? एसिडिटी गर्न सकिन्छ। अनि त्यसपछि हामीले त्यसको भ्यालु निकाल्न सकिन्छ। अब गरौँ है त। सोडियमको वेट कति हो? 23 प्लस अक्सिजनको कति भयो? 16 भयो, प्लस 1 अपन 1 यति भयो। सो 24 plus 16 by 1, 24मा 16 जोड्दाखेरि कति हुन्छ? 6 0 1 3 40, 40 by 1 भयो। भनेपछि यसको कति हुने भयो? 40 भयो। गर्न सकिन्छ, सकिन्छ। अब हामी केही बेसहरूको हेरौँ, केही बेसको हेरौँ। जस्तै एनएओएचको चाहिँ मोलिकुलर वेट एम भनेको 40 हुन्छ र एसिडिटी यसको कति हुन्छ? 1 हुन्छ। त्यसै पोटासियम हाइड्रोक्साइड केओएचको हेरौँ। केओएचको चाहिँ हाम्रो एम भनेको कति हुन्छ? 56 हुन्छ। त्यसै गरी एनको भ्यालु कति हुन्छ? 1 हुन्छ। त्यसै गरी हाम्रो एमोनियम हाइड्रोक्साइडको कुरा गरौँ, NH4OH, NH4OHको मोलिकुलर वेट हेरौँ कति हुन्छ? 35 हुन्छ। एनको भ्यालु कति हुन्छ? 1 नै हुन्छ। त्यसै गरी NH4OH पछि क्याल्सियम हाइड्रोक्साइडको कुरा गरौँ, CaOH2को बारेमा, यसको मोलिकुलर वेट एम बराबर 74 हुन्छ तर एसिडिटी यसको 2 हुन्छ। यसको दुईवटा रिप्लेसेबल ओएच छ। त्यसै गरी एल्युमिनियम हाइड्रोक्साइडको कुरा गरौँ, AlOH3को कुरा गरौँ, यसको चाहिँ के हुन्छ? एम भनेको 78 हुन्छ र एसिडिटी के हुन्छ? 3 हुन्छ। यति गर्न सकियो, सकियो। यसरी चाहिँ यो डाटा युज गरेर चाहिँ यी यस्ता प्रकारका चाहिँ बेसहरूको चाहिँ हामीले इक्विभ्यालेन्ट वेट निकाल्न सकिन्छ। अब हामी साल्टतिर जाउँ। साल्टको चाहिँ के गरौँ? Equivalent weight. Equivalent weight E भनेको के हुन्छ? Molecular weight upon of salt upon total, के भन्न सकिन्छ? Total cationic or anionic charge, total cationic अथवा एनायोनिक चार्ज भनेर गर्न सकियो। अब जस्तै के गर्न सकिन्छ भन्दाखेरि एनएसिएलको हेरौँ। एनएसिएललाई हामीले के गर्न सकिन्छ? Na plus plus Cl minus गर्न सकिन्छ। यसमा टोटल क्याटायनिक अथवा एनायोनिक चार्ज कति हो? 1 छ। त्यही भएर एनको भ्यालु कति हुने भयो? 1 हुने भयो। अब यसको चाहिँ मोलिकुलर वेट कति हुन्छ? एनएको कति हुन्छ? 23 प्लस क्लोरिनको 35.5 हुन्छ। सो मोलिकुलर वेट पनि आयो, एन पनि आयो। हामीले के पनि निकाल्न सकिन्छ? यसको चाहिँ इक्विभ्यालेन्ट वेट निकाल्न सकिन्छ एम बाई एन गरेर। यसरी चाहिँ हामीले यसको चाहिँ साल्टको चाहिँ हामीले गर्न सक्छौँ। अब चाहिँ हामी केही साल्टहरूको बारेमा हेरौँ। जस्तै सोडियम कार्बोनेटको बारेमा हेरौँ। सोडियम कार्बोनेट भनेको चाहिँ Na2CO3को थियो। Na2CO3को चाहिँ हाम्रो चाहिँ मोलिकुलर वेट हेरौँ। मोलिकुलर वेट कति हुन्छ? 106 हुन्छ भने टोटल आयोनिक चार्ज कति हो त भन्दा हाम्रो भन्दाखेरि टोटल आयोनिक चार्ज कति हो? यहाँ दुईवटा, यसमा दुईवटा एनए छ भनेपछि 2 इन्टु 1 गर्दा 2 नै भयो। सो सोडियम बाइकार्बोनेटको हेरौँ, NaHCO3को हेरौँ। यसको मोलिकुलर वेट कति हुन्छ? 84 हुन्छ भने यसको चाहिँ सोडियम कतिवटा? एउटा छ भनेपछि यन पनि कति हुन्छ? चार्ज पनि यसको 1 नै हुने भयो। सोडियम क्लोराइडको कुरा गरौँ, एनएसिएलको चाहिँ हाम्रो कति भयो भन्दाखेरि मोलिकुलर वेट हेरौँ। मोलिकुलर वेट कति हो? 58.5 छ, 58.5 छ, तर यसको एनको भ्यालु कति नै हुने भयो? 1 नै हुने भयो। त्यसै गरी म्याग्नेसियम क्लोराइडको कुरा गरौँ, MgCO3, magnesium कार्बोनेटको कुरा गरौँ, MgCO3, एमको भ्यालु कति हुने भयो यसको? 84 हुने भयो भने एनको भ्यालु कति हुने भयो यसको? म्याग्नेसियमको चाहिँ भ्यालेन्सी 2 हो, एउटा म्याग्नेसियम भनेर छ भनेपछि त्यसको दुईवटा चार्ज हुने भयो। त्यसै क्याल्सियम कार्बोनेटको CaCO3को हेरौँ, एम कति हो यसको चाहिँ? CaCO3को एम कति हो? CaCO3को एम चाहिँ कति हुन्छ? ठ्याक्कै 100 हुन्छ भने यसको एन चाहिँ कति चार्ज कति? क्याल्सियम एउटा छ तर यसको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ भनेपछि यसको चार्ज पनि कति हुनु पऱ्यो? टोटल चार्ज 2 हुने भयो, आयोनिक चार्ज। त्यसै गरी एल्युमिनियम क्लोराइडको हेरौँ, AlCl3, AlCl3को हेरौँ, यसको मोलिकुलर वेट कति हुन्छ? 133.5 हुन्छ भने यसको चाहिँ आयोनिक चार्ज कति हुने भयो? 3 हुने भयो। अब हामीले यो डाटा चाहिँ प्रयोग गरेर हामीले के गर्न सकिन्छ? साल्टको पनि हामीले इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सकिन्छ। आजलाई यति नै थियो।